ओहो, नेपाल पनि आइयो। यो बाटोघाटो पो कताबाट रहेछ हौ, बिर्सेँ कि क्या हो म? बाटो पनि नयाँ नयाँ खने देख्छु त म। होइन, यो सङ्गमलाई मैले अघि फोन गरे जस्तो लाग्दै थियो त, यसले फोन पनि उठाउँदैन, कहाँनिर आयो हौ केटो? एकचोटि फोन गरी हेर्छु म। फोन पनि लाग्दैन भन्छ त, कहाँ चाहिँ आयो हौ यो केटो? यसो गर्नु पर्यो, यो बाटो कता जाँदो रहेछ, उता अगाडि कतै चौतारी छ भने त्यतैतिरसम्म जानु पर्यो। ओहो, हजुर त यही गाउँ ठाउँको जस्तो लाग्यो मलाई है। म आउँदा आउँदै चाहिँ बाटो पनि चिन्न सकिनँ। यो चरौदी जाने बाटो चाहिँ कता होला? चरौदी जाने बाटो त ओहो, यो दाजुलाई के भएछ?
तिमी गलत बाटो आएछौ बाबु।
ओहो, सङ्गमले मलाई चौतारामा कुरिरहेको होला है, त्यतैतिर होला त्यो पक्कै पनि। म त बरु यो ठाउँ मलाई अलि ठिक पनि लागेन, म त छिटो छिटो जानु पर्यो कि क्या हो?
कुन साथी के छ?
ठिक छ,
कतिखेर आयो? मैले कति खोजेँ तिमीलाई भेट्दै भेटेन।
म भर्खरै आएको हो,
अनि कुन बाटो आएको नि?
म यही तलको बाटो आएको थिएँ।
ओहो, त्यो तलको बाटो त अनि पहिला चिरञ्जीवी भन्ने मान्छे मरेर अनि बाटो हो नि, त्यहाँ त झुन्डेर मरेको थियो।
ओहो, हो र?
अँ, त्यो बाटो त तर्साउँछ नि।
ओहो, है,
हो, त्यो बाटो त आउनु हुँदैन। अरू कुरा त त्यस्तै हो साथी, अब साँझ पनि पर्न आँट्यो, घर नि गाउँ नि चाँडै पुग्नुपर्छ। अब गाउँ घरमा पुगेर कुरा गरौँला।
हुन्छ, जाउँ न जाउँ।
ल जाउँ।
अब के छ र?
बाबु विदेश गएको थियो, तिमी त चाँडै नै फर्क्यौ, किन फर्क्यौ त बाबु?
होइन, छुट्टीमा आएको हो, अब गाउँठाउँमा रमाइलो पनि गर्नु पर्यो भनेर आएको हो।
तिमीहरूकै छ पालो बाबु, हामी त उमेर गइहाल्यो, अब देश विदेश घुम्यौ आयो, भोलि आउँछ है भेट्नलाई तिम्रो घरमा।
ए हुन्छ, हस् हुन्छ।
ल साथी, तिम्रो घर पनि आइपुगेछ। एउटा कुरा मैले बुझेन, दिदीलाई त तिमीले घुम्न आएको भनेर भन्यौ, खास कुरा के हो?
खास कुरो के हो भन्दा अब अस्ति मैले घरमा फोन गरेको थिएँ होइन, त्यो बेलामा चाहिँ विक्रमले बाउले थर्काइरहेको थियो, कराइरहेको थियो होइन। अब बाहिर त केही गर्न सकिनँ, तर यहीँ केही गर्छु भनेर आएको। तर अब तिमीले चाहिँ त्यसमा मलाई साथ दिनुपर्छ है।
सुख सुख कसको जिन्दगी हुँदैन साथी, यस्तै हो। अहिले तिमी बुबालाई भेट, अहिले बुबाको सहारा तिमी हौ। मेरो नि घरतिर काम छ, अहिले म जान्छु, भोलि भेटौँला नि दिउँसोतिर है।
ल हुन्छ साथी, हस्।
हस् त, ल त।
ए बा, बा, ए बा,
ओहो बाबु को होला, मैले चिनिनँ नि।
तपाईँको छोरा प्रिन्स के?
बाबु मलाई नभनिकन आएछ नि छोरा त,
तलसम्म सङ्गमले मलाई छोड्न आएको थियो होइन, अनि सङ्गमलाई त मैले खबर गरेको थिएँ, सङ्गमले तपाईँलाई खबर गरेन, भनेन तपाईँले केही?
केही भने थाकेर आयो होला बाबु, एकछिन बस, पानी ल्याइदिन्छु म। ल बाबु पानी खाऊ।
के गर्ने त्यो झोलाभरि पैसा ल्याउने मन थियो, तर असफल भए।
अब के गर्ने त बाबु, यस्तै भयो, अब गाउँमा आयो, ठिक छ, त्यही राम्रो छ।
आमा पनि हुनुहुन्न, आमा नभएर घर पनि लथालिङ्ग हुँदो रहेछ।
निराश त भइहाल्छ नि अब।
तपाईँलाई पनि एक्लै देखेँ है, अनि मनले मानेन। अनि म त बरु आफ्नै गाउँमा दुःख सुख केही गरेर होइन हजुरलाई खुसी बनाउने र यो घरलाई पनि राम्रो गराउने।
राम्रो बाबु कसले पुर्याउन आएको हो? आफै आयो कि पुर्याउन आएको बाबुलाई?
मलाई यही घरसम्म नै सङ्गमले पुर्याउन आएको थियो होइन। तर बुवा एउटा त्यो चिरञ्जीवी लाउरे समथिङ के भन्दै थियो होइन, त्यसको बारेमा खास कुरो के हो र?
त्यसको त कुरै नगर बाबु। चिरञ्जीवीको कुरा कसरी थाहा पायो बाबु तिमीले?
बुवा त्यो सङ्गमले मलाई भन्दै थियो, तर मैले ध्यान दिएर सुन्न पाएन है। तर त्यो चिरञ्जीवीको रहस्यमय के कुरा हो?
त्यो वास्तै नगर बाबु।
यता विक्रमको पनि यस्तो छ, उता चिरञ्जीवीको कुरा पनि त्यस्तो सुन्छु भने के रहेछ यो खासमा कुरो? म त भोलि सायद चौतारातिर तलतिर निस्केर सँगै बसेर सङ्गमलाई मजाले मनमा लागेको कुराहरू सबै सोध्छु है म।